पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको।
Welcome to my new vlog साथीहरू। फेरि म पनि सुनमाई स्थित यो जरेबर भन्ने ठाउँमा आइसकेको छु होइन। अनि यस ठाउँलाई चाहिँ सुसाइड पोइन्ट पनि भन्दो रहेछ। अनि त्यस स्थानमा चाहिँ मेरो दिदी भेनाको घर छ। अनि दिदी भेनाको घरमाथि म चढिसकेको छु होइन यसरी। अनि यहाँनिर चाहिँ देख्नुहुन्छ, यहाँदेखि म देखाउँछु तर स्पष्ट छैन। अनि म तपाईँहरूलाई गएर देखाउने छु नजिकै होइन। यहाँनिर चाहिँ होटलहरू रहेको छ अनि त्यहाँनिर पर टावर रहेको छ। अनि म यहाँ चाहिँ छतमाथि बसेर तपाईँहरूसँग कुरा गर्दैछु। यस्तो छ होइन। सुनमाई स्थित इलाम जाने बाटो छेउमा तपाईँहरू बाटोको पूर्वपट्टि तपाईँहरू आउन सक्नुहुन्छ। यसरी राम्रो स्थान छ होइन। सुपारीहरू बारीहरू छ। अनि त्यो भ्यू पोइन्ट त्यहाँनिर रहेको छ, भ्यू पोइन्ट। अनि यहाँनिर घरहरू बनाउने क्रम पनि जारी छ। त्यहाँ मेरो बाइक रहिरहेछ, 1 5 देख्नु हुन सक्नुहुन्छ। माथिमा जाँदैछु। माथि चढ्ने क्रममा पानी परिरहेको छ होइन। यहाँदेखि यस्तो छ अवस्था, खोला बगिरहेको छ। यहाँनिर म माथि जाँदैछु। अनि यहाँको अवस्था हेर्नुहोस्। अनि उकालो ओह्रालो जाने बाटो छ। अनि त्यहाँदेखि सेको कर्नर खाजा खाने स्पट। अनि यसरी यहाँ म माथि चढिसकेँ फाइनली। यो यहाँदेखि यस्तो देखिन्छ होइन, यसलाई भन्छ टिमाई खोला। तपाईँहरूलाई म अनि यहाँनिर चाहिँ जुन तपाईँहरूले यहाँ देख्नुहुँदैछ, एकजना दिदी बसिराख्नु भएको छ अनि दिदीको बहिनीमा। अनि त्यहाँनिर टिकटकहरू बनाउने जोडी जोडीहरू बाँधेर आउँछ होइन, मान्छेहरू जोडी जोडी केटाकेटीहरू आउँछ यस ठाउँमा। अनि यहाँदेखि तल चाहिँ खोला छ, त्यहाँनिर पौडी खेल्ने, रमाइलो गर्ने, पिकनिक गर्ने स्थान छ। अनि अर्को टावर पनि त्यहाँ अवस्थित देख्नुहुन्छ तपाईँहरूले। यस स्थानबाट म फर्किन गइरहेको छु साथीहरू। अनि यस ठाउँमा तपाईँहरूलाई यो भिडियोहरू खिचिकन पोस्ट गरिसकेको छु। कस्तो लाग्छ कमेन्ट, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई। अझै तपाईँहरूलाई अझै मनोरञ्जन गर्ने भिडियोहरू तपाईँहरूलाई अपलोड गरिकन तपाईँहरूलाई देखाउने छु। अनि साथ र सहयोग तपाईँहरूले दिनुहोस् भनिकन यो भिडियोलाई तपाईँहरूको समक्ष राखेको छु।